केन्द्रको कार्यक्रम अन्तर्गत आज सुदूरपश्चिम प्रदेश समितिले पनि मुख्यमन्त्रीको कार्यालयमा यो धरनाको कार्यक्रम आयोजना गरेको छ। साथीहरू सबै धरनामा हुनुहुन्छ, यहाँहरू आउनु भएको छ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो सूचना तथा विज्ञापन सम्बन्धी जो विभेदकारी निर्णय, यो सरकारले गरेको विभेदकारी निर्णयका खारेज हुनुपर्छ भनेर हामी झन्डै 2 महिनादेखि निरन्तर सङ्घर्ष कार्यक्रम गरिरहेका छौँ। विभिन्न चरणबद्ध रूपमा चाहिँ मलाई के लाग्छ भने प्रधानमन्त्रीलाई मात्र भेट्न कार्यक्रम बाँकी छ। मलाई लाग्छ सबै सभ्य र तरिकाले चाहिँ हामी यो कार्यक्रम गरिरहेका छौँ। सरकार अहिलेसम्म कुनै किसिमको चाहिँ यो निर्णय सच्याउने प्रक्रियामा पुग्ने कुनै सङ्केत चाहिँ देखिएको छैन। त्यसैले आज पनि केन्द्रीय समितिको सरकारवालासँग बस्ने कार्यक्रम रहेको छ। यसपछि पुनः सङ्घर्ष कार्यक्रम चाहिँ आउने आज एक किसिमको केन्द्रको चाहिँ जानकारी आएको छ। खास गरी नेपाली मिडिया र पत्रकारहरूले देशका विभिन्न कालखण्डमा, परिवर्तनका कालखण्डमा चाहिँ खेलेको भूमिका यहाँहरूलाई अवगत नै छ। सहज जहाँनिर चाहिँ सहज अहिले लोकतन्त्र गणतन्त्र सहज अवस्थामा छ, यहाँनिर पुनः शासकहरू चेन्ज हुने बित्तिकै आफ्ना किसिमका निर्णय गर्ने र यो सरकारले पनि आफ्नो कार्यकाल सुरुमै यो मिडियाको घाँटी निपोड्ने तरिकाले जसरी यो विभेदकारी निर्णय गरेको छ, यसको खारेजीको हामी माग गर्दछौँ। हामी निरन्तर आन्दोलनमा छौँ। यो सरकारले विश्वभरि एउटा मान्यता छ, यहाँहरूलाई थाहा छ, लोकतन्त्र कुनै पनि देशमा लोकतन्त्रको अवस्था कस्तो छ भनेर जानकारी गराउनका लागि अथवा अवस्था कस्तो छ भनेर चाहिँ महसुस अथवा त्यो किसिमको चाहिँ अवस्था, देशको अवस्था कस्तो छ भन्नका लागि चाहिँ मिडिया कस्तो छ अथवा मिडिया कुन कतिको स्वतन्त्र छ भनेर जानकारी गराउनु के अरे हुनुपर्छ भन्ने स्वतन्त्र मान्यता छ। त्यसै गरी यो सरकारले जसरी सुरुमै चाहिँ यसरी यो विभेदकारी निर्णय गरेको छ, अहिले पनि हामी के भन्न चाहन्छौँ भने यो लोकतन्त्र अब यहाँनिर चाहिँ हामी कसरी लोकतन्त्र छ भन्ने, यो देश, यो सरकार कतापट्टि गइरहेको छ भन्ने चाहिँ यहाँनिर हामी जानकारी गराउन चाहन्छौँ। र हामी पुनः यो निर्णय चाहिँ सच्याओस्, सरकार सबैको साझा हो, सबैको अभिभावक बनोस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
News pharmacy and clinic, piles, fistula, fissure अब जडैदेखि निको हुन्छ। News pharmacy and clinic, Baidyanath Ayurveda Bhawan, अदालत चोकको उत्तरपट्टि, धनगढी। 091525824, 9848555587।